नमस्कार, स्वागत छ। राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 16 गते बिहिबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। विक्रम सम्वत 2075 साल फागुन महिनाको 16 गते बिहिबारको दिनमा इस्वी सन् 2019 फेब्रुवरी महिनाको 28 तारिक पर्दैछ। शकसंवत् 1940 हो भने विरोधकृत नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल संवत् 1139 सिल्लागा, फाल्गुन कृष्ण पक्षको नवमी तिथि परेको छ भने नक्षत्रमा मूल नक्षत्र परेको छ। योगमा वज्र योग परेको छ भने करणमा गर करण परेको छ। अनि सँगसँगै रातिको 10:58 देखि भद्राकरण सुरु हुँदैछ। भद्राकरणको बेलामा विशेष काम, ठूलो काम, नयाँ यात्रा, लामो यात्रा नगर्नु भनेर ज्योतिषशास्त्रले उल्लेख गरिएको छ भने आनन्दादि योगमा धुम्र योग परेको छ। चन्द्रमा धनु राशिमा रहेका छन्। यस अर्थमा धनु राशिमा चन्द्रमा रहेका बेलामा ज्योतिषशास्त्रले पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ अथवा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा गर्नु राम्रो मान्दछ। संसारका सबै धर्मावलम्बीहरूले पनि चन्द्रमालाई देवत्व भाव मानेका आधारमा सबैका लागि पूर्व वा उत्तरबाट यात्रा सुरुवात गर्नु विशेष राम्रो मानिन्छ भने सँगसँगै अब पूर्व नै जान सक्ने स्थिति नरहन पनि सक्छ, यात्राको दिशा अर्कै दिशा पनि हुन सक्छ। यस अर्थमा यसको उपायको लागि हरेक दिन तपाईले यात्रामा निस्कने क्रममा पूजित किसिमका बिरुवा वा मठ मन्दिर, चैत्य गुम्बा के छन् नजिकमा तपाईले परिक्रमा गर्नुभयो वा दाहिने परिक्रमा गर्नुभयो भने परिक्रमाको क्रममा सबै दिशाहरू पर्नेछन्। र सँगसँगै यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ भने पूजित किसिमका बिरुवा पानी लगाउने अनि सँगसँगै अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद मागेर घरबाट निस्कने अनि सँगसँगै चराचुरुङ्गीलाई वा माग्ने मान्छेलाई अथवा साना केटाकेटीहरूलाई वा सबैलाई तपाईले केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस्, सबैको कल्याण गर्न सक्नुहोस्। यही मंगल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मन जाला।
वृष राशि,
वृष राशिका लागि भने आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनमा रहेको डर हटेर उत्साहमा परिणत हुनेछ भने टाढाको यात्रा गर्ने अवसर पनि आउन सक्छ। दिन सामान्य रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला। यस्तो किसिमको दिन छ, सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउने सम्भावना रहेको दिन छ र सँगसँगै कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यवसायमा पनि फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण बनेर मन हर्षित हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक सङ्कट पनि होला। विचार पुर्याउनु भए बेस हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने कामको सन्दर्भमा रमाइला व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ र सँगसँगै आफन्तहरूसँग भेटघाट हुन सक्ने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना रहेको देखिन्छ। चोटपटकको भय पनि रहेको छ। होस पुर्याउँदै काममा जुट्नुहोला। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:34 देखि 12:34सम्म रहन्छ। यो समय चन्द्र होराको हो र अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, अभिजित मुहुर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सावधान रहनुपर्ने समय राहु काल दिउँसो 1:43 देखि दिउँसो 3:08सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका काम, पूजा पाठ, व्यवसाय वा सामाजिक काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला आइलाग्न सक्छ भनेर यसरी बताइएको छ। यस अर्थमा सधैँ नै राहुकालको समयमा विशेष सावधान रहँदै नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष यात्रा रहेको छ भने त्यसलाई अझ बढी फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने सही भन्नेछ। यसलाई दोहद भनिन्छ। शूल दोष नाशक दोहद भन्नाले तपाई आज यात्रामा जाने दिशापट्टि कुनै शूल दोष वा दुर्घटना दोष रहेको छ भने त्यो दिक शूललाई हटाउनका लागि दोहदको प्रयोग गरिन्छ। यसले चाहिँ मस्तिष्क सृजनशील बनाउँछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र यदि काहीँ कतै दुर्घटनाको सम्भावना छ भने तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र कसो कसो तपाईँ दुर्घटनाबाट जोगिनुहुन्छ भन्ने भनाइरहेको छ ज्योतिषशास्त्रको। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी पनि बताएको छ। सँगसँगै साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्न आजलाई विशेष राम्रो साइज जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीले विगतमा बारका आधारमा कुन बार के काम गर्दा र कसका लागि विशेष फलिफापूर्ण रहन्छ भन्ने कुरा राखेका थियौँ र आज पनि एउटा विशेष विषय लिएर उपस्थित भएका छौँ। बिहिबारको दिन हो। यस अर्थमा बृहस्पति ग्रहको काम, कर्तव्य र सँगसँगै यसले हामीलाई दिने फल अनि दोष, गुण अनि दोषका बारेमा केही केही चर्चा परिचर्चा गर्दैछौँ। जस्तो बृहस्पति ग्रहलाई देवानाम गुरु बृहस्पति यसरी बताइन्छ। देवताहरूको गुरु बृहस्पति हो। यस अर्थमा पढ्ने पढाउने प्रसङ्ग बृहस्पतिको मूल कर्म रहन्छ सबैका लागि र सबैका लागि ज्ञान आर्जन गर्नु एक विशेष महत्त्वको विषय मानिन्छ र बृहस्पति ग्रह सकारात्मक रहेका बेलामा, बलवान रहेका बेलामा, दशा चलेका बेलामा पढ्न मन लाग्ने, पढेको कुरा दिमागमा जाने बस्ने भन्ने अर्थ राख्दछ। तर सँगसँगै कुण्डलीमा ग्रह बलवान छ भने हरेक समय नै व्यक्तिलाई उत्साह बनाउने, उमङ्ग बनाउने, पढौँ पढौँ, खोजौँ खोजौँ, जानौँ जानौँ भन्ने किसिमको मानसिकता बनाउँछ। यस अर्थमा कोही कोही व्यक्ति यस्तो हुन्छ, हरेक समय केही न केही जान्ने, केही न केही सिक्ने उत्सुक मनोभावनाले अभिप्रेरित हुन्छन्। तर कसैलाई बृहस्पति कमजोर हुन्छ, पढ्न मन लाग्दैन, हे यो नयाँ कुरा जानेर के छ र काम दिँदैन भन्ने लागिरहेको हुन्छ। त्यो मानसिकताबाट ग्रसित भएको व्यक्तिलाई वा फेरि बृहस्पतिकै काम अन्तर्गतमा जम्मा जम्मी चारवटा काम भनेर ज्योतिषशास्त्रले मूलभूत रूपमा छुट्याइएको छ, जसमा चाहिँ पहिलो प्राथमिकता अघि हामीले जोड्यौं पढाइ अन्तर्गतको कुरा, शिक्षा अन्तर्गतको कुरा। दोस्रो प्राथमिकता हुन्छ विवाह।
विवाहका लागि पनि जस्तो केटीका लागि बृहस्पति जुराउने, बृहस्पति वर्ष जुराउने, यो वर्ष विवाह हुन्छ, यो वर्ष हुँदैन, यो वर्ष गर्दा झन् धेरै राम्रो हुन्छ, यो वर्ष गर्नै हुँदैन, यसरी बताइन्छ केटीका लागि भने। केटाका लागि सूर्य विशेष बलवान हुन्छ भने बृहस्पति पनि सामान्यतया हेर्ने प्रचलन रहन्छ। तर पहिलो संस्कार भएका कारणले गर्दा केटाको व्रतबन्धमा विशेष रूपमा बृहस्पति जुराउनु पर्ने भन्ने ज्योतिषशास्त्रको मान्यता रहन्छ। यो चाहिँ राशि कुण्डलीबाट 4, 8, 12 मा बृहस्पति परेका बेलामा गर्नु नै हुँदैन, अन्य ठाउँमा पऱ्यो भने गर्नुहुन्छ। कतिपय अवस्थामा धेरै राम्रो, कतिपय अवस्था मध्यम राम्रो। हामीले यहाँनिर यो प्रसङ्गमा यति मात्रै कुराकानी राख्छौँ। अनि सँगसँगै यही बृहस्पतिको काममा तेस्रो काम अन्तर्गतमा पर्दछ सन्तान जन्मने भन्ने बलवत्ता अन्तर्गतको कुराकानी जोड्दछ। अनि चौथो काममा सन्तानले तपाईँलाई दिने सुख, सुख दिन्छन् कि दुःख दिन्छन्, प्रगति उन्नति राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा बृहस्पतिमै निहित रहन्छ। यस अर्थमा विद्या, विवाह, सन्तान र सन्तान सुख यी चारवटा काम बृहस्पति अन्तर्गतमा पर्दछन्। तपाईको कुण्डलीमा बृहस्पति राम्रो छ, सकारात्मक छ, स्वगृही छ, उच्चको छ, मित्रगृही छ, हैन, यी राम्रा राम्रा कुराहरू ज्योतिषशास्त्रको टर्मोलोजीमा वा ज्योतिषशास्त्रको जार्गनमा प्राविधिक कुराकानीमा आए भने यी सबै पक्षहरू राम्रा हुन्छन्। तर यदि तपाईको कुण्डलीमा बृहस्पति कुनै पनि हिसाबले कुपित छ भने, कुन हिसाबले कुपित छ, स्थानगत हिसाबले कुपित छ, दृष्टिगत हिसाबले कुपित छ, हैन, युतिगत हिसाबले कुपित छ भने कुनै कुनै विषयमा बाधा व्यवधान आउन सक्छ। अब त्यसको विश्लेषण गर्ने, उपचार खोज्ने कुरा ज्योतिषशास्त्रको भयो, ज्योतिषी गुरुहरूको भयो, तपाईले बुझाउने चिनाउने यो मेरो यस्तो यस्तो छ भन्ने एउटा पक्ष भयो। तर सामान्यतया यो भयो रिपोर्ट आउने कुरा। तपाईलाई रिपोर्ट आएपछि मात्रै थाहा हुने भन्ने कुरा हुँदैन नि। कहिलेकाहीँ के हुन्छ भने जस्तो टाउको दुखो, रिपोर्ट आइरहनुपर्छ। अब टाउको दुखो, भुँडी दुखो वा कुनै केही चिज भयो, रिङ्गटा लाग्यो, रिपोर्टमा कागजमा लेखे पनि नलेखे पनि कुरा त हो नि। यस अर्थमा अघि हामीले बताएका चारवटा कामहरूमध्येमा जस्तो विवाह हुने काममा, सन्तान जन्माउने काममा, सन्तानले दिने सुखका आधारमा वा सुरुको विद्याको आर्जन गर्ने क्रममा कुनै पनि काममा बाधा व्यवधान देखियो भने तपाईले बृहस्पतिको उपचार गर्न सक्नुहुन्छ। ती कुराहरूका लागि जागृतिका लागि बृहस्पतिको उपचार कसरी गर्ने, त्यसमा साह्रै नै धेरै उपायहरू रहेका छन्। मन्त्र शक्ति हुन्छ ओम ब्रेम बृहस्पतये नमः, ओम ब्रेम बृहस्पतये नमः, यो मन्त्रको उच्चारण। अब सँगसँगै यही मन्त्रलाई तपाईले म्याजिक गर्न सक्नुहुन्छ कि अलग अलग कामका लागि अलग अलग ढङ्गमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो विद्यामा बाधा व्यवधान भयो, फेल भइन्छ, बिर्सिन्छ, कुराहरू बिर्सेको बिर्सै गर्छ भने यही मन्त्रलाई ओम ब्रेम बृहस्पतये नमः 108, ओम ब्रेम बृहस्पतये नमः 107, ओम ब्रेम बृहस्पतये नमः 106, यसरी काउन्ट डाउन अङ्कको गणनाको उल्टो विलोम पद्धतिबाट घटाउँदै घटाउँदै जानुभयो भने तपाईको दिमागले त्यो नम्बरलाई सम्झँदै सम्झँदै घटाउँदै घटाउँदै जान्छ, सम्झने बानी बढ्दै जान्छ। अब बृहस्पतिको फल, बृहस्पतिको उपादेयता हैन, ग्रहले दिने फल मन्त्र शक्तिसँग त रहन्छै रहन्छ, यो एउटा कुरा भयो। अर्को मस्तिष्कको मानसिक कसरत अन्तर्गतमा पनि यो पर्छ भने मस्तिष्कको शारीरिक कसरत अन्तर्गतमा पनि पर्छ, किनभने यसले एक किसिमको भाइब्रेसन क्रिएट गर्छ। त्यो भाइब्रेसनले मस्तिष्कलाई हल्लाउने काम, भाइब्रेट गर्ने काम गर्दछ र मानसिक शारीरिक दुईटै कसरत गर्छ मस्तिष्कको। यस अर्थमा तपाईलाई विद्या अन्तर्गतमा राम्रो हुन्छ। सँगसँगै यही बृहस्पतिको जस्तो विवाहको क्रममा, सन्तानको क्रममा वा दाम्पत्य सम्बन्धको क्रममा हैन, सन्तानले दिने सुखको क्रममा बाधा व्यवधान गर्दछ भने त्यसैसँग सन्दर्भ मिलाएर बिहिबारको दिनमा जस्तो माता मन्दिरको दर्शन गर्न जानुभयो, किनभने माता मन्दिरमै हुन्छ विवाह, याद गर्नुभएको छ छैन, भगवान श्री पशुपतिनाथको शरणमा छौँ हामी, तर पशुपतिमा गएर विवाह हामी गर्दैनौँ, गुहेश्वरीमा गर्छौँ, मैती देवीमा गर्छौँ, दन्तकालीमा गर्छौँ, कालिका भगवती माताको शरणमा गएर गर्छौँ। माताको मन्दिरमा गएर विवाह गर्ने पद्धति किन विकास गरियो देवताहरूकोमा नभएर? हो, काहीँ काहीँ देवताकोमा पनि गरिन्छ, तर विशेष गरेर हामीले आज विषय उठान गर्दैछौँ बृहस्पति मन्त्र। तपाईँ माताको मन्दिरमा गएर यही मन्त्र ओम ब्रेम बृहस्पतये नमः भन्ने गर्नुभयो भने बृहस्पति अन्तर्गतबाट केही दोष रहेको छ भने तपाईँको विवाह हुन्छ।
सँगसँगै अब सन्तान सन्ततिको बाधा व्यवधान छ, जन्माउनमा कठिन भइरहेको छ, गर्भ रहिरहेको छैन, यही बृहस्पतिको मन्त्र, यही नै मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, यही नै मन्त्र सन्तान सन्ततिका लागि राम्रो होस् भन्नका लागि तपाईले माग्ने मान्छेलाई केही खानेकुरा खान दिनु। माग्ने केटाकेटीहरू हुन्छ नि, साना साना केटाकेटीहरूलाई केही खानेकुरा खान दिनु र सम्झिनु कि मेरो सन्तान होस्, राम्रो किसिमको सन्तान होस्, हे भगवान मलाई पनि कृपा गर्नुहोस् भनेर मनमा नै सम्झिने, तर मनमा नै मन्त्र पनि भन्ने र केही खानेकुरा सन्तानलाई दिने। अब सन्तान सुख अन्तर्गतको कुराकानी रहन्छ नि, सन्तान सुख पाइरहेको हुनुहुन्न वा सन्तान छन्, सन्तानले राम्रो रेखदेख गर्दैनन् अथवा बोलीचाली राम्रो छैन अथवा सन्तानले चाहिँ खानपानमा त्यति राम्रो खानेकुरा खाइरहेका छैनन् भने पनि तपाईँले अनाथ आश्रम, वृद्धाश्रम हुन्छ नि, त्यहाँनिर साना केटाकेटीहरू हुन्छन्, तिनले दुःख पाएका छन्, तिनको सेवा गर्नुभयो भने तिनको आशीर्वादले पनि तपाईलाई सन्तान सुख अन्तर्गतको कुराकानी राख्दछन्। मन्त्र त्यही नै हो, ओम ब्रह्म बृहस्पतये नमः। यो मन्त्रको उच्चारण गर्दै गर्दै तपाईले खुवाउनुभयो, सेवा गर्नुभयो भने बृहस्पतिका चारवटै कामका लागि हामीले आज उपाय, दोष, गुण यिनका बारेमा सारांशमा बतायौं। आगामी दिनमा पनि यस किसिमका कुराहरू हामी राख्दै जानेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँ कुन ठाउँबाट, कुन माध्यमबाट सुन्दै हुनुहुन्छ, हामीलाई युट्युबमा सुझाव प्रतिक्रिया दिनुभयो भने राम्रो हुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरमा छौँ, सर्च गर्न सक्नुहुन्छ। देशमा विदेशबाट मोबाइलमा भाइबरमा सर्च गर्न सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।